नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारमा यो फाइनान्स कम्पनीहरूको सेयर मूल्य केही बुलिस देखिएको छ। यिनीहरूको चार्ट चाहिँ मैले तिनवटा मुभिङ एभरेज 10 डे, 20 डे, 30 डेको मुभिङ एभरेज भन्दा माथि भयो, मानौ 10 डे मुभिङ एभरेजभन्दा माथि भयो भने बुलिस हुने, अनि RSI 60 भयो भने बुलिस हुने, र हिस्टोग्राम चाहिँ जुन अप्पर जिरो लाइनभन्दा माथि बसेर अप्पर साइडमा ग्रिन नेस बढ्दै गएको छ भने बुलिस हुने हिसाबले अलिकति भोल्युम पनि बढ्दै गएको छ। बढ्दो प्राइसलाई भोल्युमले पनि वृद्धि भएर सपोर्ट गरेको छ भने त्यसलाई बुलिस मान्ने गरी र त्यो यो अवस्था अहिले मैले भनेको अवस्था छैन भने बियरिस हुने गरी छ अथवा साइडवे हुने कुन अवस्था छ, यो फाइनान्स कम्पनीहरूको प्राइस चार्ट प्रस्तुत गर्न गइरहेको छु, जुन डेली र विकली चार्टमा हुनेछ। र सुरुमै मैले भन्छु, यो कुनै कम्पनीको सेयर किन्नुहोस् बेच्नुहोस्, मूल्य बढ्छ या घट्छ भन्ने उद्देश्यका लागि यो भिडियो बनाइएको होइन। तपाईहरुले पर्याप्त अध्ययन गरी सेयरमा लगानी गर्नुहोला। सेयर बजार भनेको जोखिमको क्षेत्र हो, कमाउने सम्भावना जति हुन्छ गुमाउने सम्भावना पनि सेयर बजारमा त्यतिकै हुन्छ। र म अब यो भिडियो अगाडि प्रस्तुत गर्न चाहन्छु। र यो BFC को विकली चार्ट हो, यो बेस्ट फाइनान्सको तिनवटा मुभिङ एभरेज ग्रिन 10 डेको, 20 डेको यो ब्लू हो र 30 डेको येलो हो। तिनवटा मुभिङ एभरेजभन्दा प्राइस माथि छ, विकलीमा बुलिस छ। यो चाहिँ 78 पुगेको छ RSI, भनेको हामीले चाहिँ 60 देखि नै बुलिस मान्छौँ भने चाहिँ यो एकदमै स्ट्रङ बुलिस पोजिसनमा छ। र यसको भोल्युम अघिल्लो हप्ताभन्दा घटेको छ, तर यहाँनिरबाट हेरियो भने यसको भोल्युम चाहिँ यहाँनिरबाट बढ्न थालेको हो बढ्दो प्राइसमा। अब यसको रेसिस्टेन्स लेभलहरू यहाँनिर छ, यो रेसिस्टेन्स यो ब्रेकआउट गर्यो, यो ब्रेकआउट गर्यो, अहिले यो लेभलको रेसिस्टेन्समा यो बसेको छ भन्नाले यसले अलिकति हाई प्राइस बनाइसक्यो विकली चार्टमा हेर्दाखेरि बेस्ट फाइनेन्सले। अब बेस्ट फाइनेन्सको अब डेली चार्टमा जाउँ। डेली चार्टमा बेस्ट फाइनेन्सको चाहिँ यो 10 डे मुभिङ एभरेजभन्दा माथि यसरी क्यान्डल बनाएर बसेको छ, बुलिस छ र भोल्युम पनि अघिल्लो दिनभन्दा डेलीमा हेर्दा बढेको छ। अनि डेली क्यान्डलमा हेर्दाखेरि चाहिँ भोल्युमको अवस्था यस्तो छ, यसरी बढेको छ। अनि RSI 70 छ डेलीमा र हिस्टोग्राम पनि यो ग्रिनमा टर्न भएको छ भन्दाखेरि अब यो दुईटा यो MACD को रेखा चाहिँ जब यो ब्लू मैले यहाँ राखेको रेखामध्ये मासतिर भएको भएसम्म बुलिस हुन्छ। यो चाहिँ जुन कलेजी रङको रेखा छ, कलेजी रङको रेखाभन्दा ब्लू रेखा मासतिर भएर यसरी गएको छ भने यो बुलिस पोजिसन हो। MACD को यो हो भने यो हिस्टोग्राम चाहिँ यो जिरो लाइनभन्दा माथि भएर यो ग्रिन, व्हाइट ग्रिनमा हुँदा बुलिसनेस घटेको भयो, तर यो ग्रिन हुँदाखेरि र अझ यो ग्रिनको क्यान्डलहरू चाहिँ अझ बढ्दै जाँदा बुलिसनेस बढेको मानिन्छ। त्यस कारण यो डेली र विकली दुवैमा यो BFC चाहिँ बुलिस पोजिसनमा देखिन्छ। फेरि पनि अघि पनि मैले भने यो कुनै स्टक बुलिस छ किन्नुहोस् भन्न खोजिएको होइन, बेरिस छ बेच्नुहोस् भन्न खोजेको होइन। यो चाहिँ यो शुद्ध एजुकेसनल प्रयोजनको लागि कुन तहको बुलिसनेसमा छ र कुन तहको बियरिसनेसमा छ भन्ने एउटा एजुकेसनको लागि मात्रै यो भिडियो हो। अब BFC पछि CFCL को यो विकली चार्ट हो, सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेड। यो विकली चार्टमा पनि यो तिनटै मुभिङ एभरेजभन्दा अझ 10 डे यो ग्रिन 10 डे हो, 20 डेको यो ब्लू हो र 30 डेको येलो हो, योभन्दा माथि छ, यसरी छ। र यसले चाहिँ यहाँनिरको रेसिस्टेन्स यसले ब्रेकआउट गर्यो। यसको भनौँ न यो एउटा साइड वेमा थियो, यहाँदेखि भने यसले लामो अवधिको यो CFCL central फाइनेन्सले यसको रेसिस्टेन्स यो 3 त नै यहाँ बनेको थियो, यो सहित 4 त यसले बनाएको थियो भने योभन्दा माथि गयो, ब्रेकआउट गर्यो यो विकलीमा। यसको भोल्युम अघिल्लो हप्ताभन्दा घटेको छ, RSI 71 छ, यो 71.44 विकलीमा हो र हिस्टोग्राम पनि यो ग्रिनमा टर्न भएको छ। र मैले अघि भने यो रेखा, यो MACD को रेखा चाहिँ यो जुन ब्लू लाइन मासतिर भयो र यो कलेजी चाहिँ तल भएको अवस्था चाहिँ बुलिस देखाउँछ MACD। यो विकलीमा CFCL bullish छ र यो सेन्ट्रल फाइनान्स CFCL यो डेली चार्टमा पनि यो तिनटै मुभिङ आज 10 डे मुभिङ एभरेजभन्दा यस्तो माथि छ। अब यसको चाहिँ यसले यहाँनिर चाहिँ high of the low day बनाएको छ यहाँनिर, त्यसपछि अहिले पछिल्लो दिनमा चाहिँ low of the high day बनायो। अनि यसको भोल्युम अघिल्लो दिनभन्दा बढेको छ, RSI 69 छ। अब अघि हामीले राखेका छौँ 60 भन्दा माथि भएपछि हामी RSI भएपछि त्यसलाई बुलिस मान्छौँ भनेर, र यो ग्रिनमा टर्न हुनुपर्छ, MACD green हुने। अनि यो MACD को यो चाहिँ अलि लामो हुने भएर मैले यो एमएसिडीको यो रेखामध्ये यो ब्लू चाहिँ मासतिर हुने, यो कलेजी चाहिँ तल हुने, क्रस गरेर मासतिर गएको राम्रो बुलिस अवस्था हो। र सबै मैले चाहिँ फोकस गर्दा यो हिस्टोग्रामलाई मात्रै कुरा गर्ने गरेको छु, तर कुनै कुनैमा यो एमएसिडीको यो दुईवटा रेखाको बारेमा नि कुरा गर्ने गरेका छौँ हामीले। यो 69 RSI हुनु यो सबै हिसाबले डेली र विकलीमा सेन्ट्रल फाइनान्स सिएफसिएल बुलिस देखिन्छ। सेक्टर नै अलिकति बजारमा स्ट्रेन्थ बुलिसको स्ट्रेन्थ कम भए पनि सेक्टर फाइनान्स सेक्टर चाहिँ बुलिस देखेको छ। यो मध्ये सिएफसिएल पनि डेली र विकली दुवैमा बुलिस देखिन्छ। अब यो जिएफसिएल गुडविल फाइनेन्सको चाहिँ यस्तो क्यान्डल बनायो यसले, विकली क्यान्डलमा यस्तो बुलिस 3 विकको यस्तो बुलिस क्यान्डल बनायो। अब यसको रेसिस्टेन्स यसले पार गरेको चाहिँ छैन। यसको चाहिँ जुन लेभलको रेसिस्टेन्स थियो यो पहिलो लेभलको चाहिँ यसले ब्रेकआउट गर्यो, दोस्रो लेभल पनि यसले यहाँनिर पनि ब्रेकआउट गर्यो। अब यो पनि योभन्दा नि माथि गयो प्राइस, तर यसको योभन्दा माथि चाहिँ गइसकेको छैन। तैपनि रेसिस्टेन्सलाई याद गर्नुपर्ने हुन्छ र यो तिनवटा मुभिङ एभरेजभन्दा यसरी 3 विकको राम्रो बुलिस क्यान्डल बनायो यसले। अनि यो भोल्युम पनि क्रमशः बढ्दै गएको, पछिल्लो विकमा चाहिँ अलिकति घटेको छ र RSI 72 छ अनि हिस्टोग्राम पनि ग्रिन छ र यो ब्लू लाइन जुन छ एमएसिडीको त्यो पनि मासतिर बस्न थालेको छ। यसरी यो चाहिँ गुडविल फाइनेन्स विकलीमा बुलिस देखिन्छ भने यो गुडविल फाइनेन्स जिएफसिएल चाहिँ डेलीमा यस्तो क्यान्डल बनायो यसले, हाई हाई गर्यो, अलिकति 2 दिन तल आएर फेरि माथि आएर आएको यसरी चढ्नु गयो। र यसले चाहिँ यहाँ रिसेन्टली रेसिस्टेन्स चाहिँ 1 2 3 4 5 6 7 पटक 7 पटकको रेसिस्टेन्स चाहिँ यसले ब्रेकआउट गर्यो यसले डेली यसमा हेर्दाखेरि। अब क्यान्डल पनि यस्तरी ब्रेकआउट भयो यो दिन र त्यसपछि अलिकति घटे पनि फेरि हाईमै छ भोल्युमको। अनि RSI 79 भनेपछि अब यो चाहिँ 60 भएपछि नै राम्रो बुलिस मानिन्छ भने 79 भनेको बुलिसको स्ट्रेन्थ हाई भएको अवस्था हो। र यो एमएसिडीको यो जुन ब्लू लाइन पनि मासतिर छ क्रस गरेर, यो कलेजी लाइन तल छ र यहाँ हिस्टोग्राम पनि यसरी ग्रिननेस बढ्दै गएको छ। तर एउटा कुरा के हेर्नुपर्ने हुन्छ भने अब यो आरएसआईको लेभल चाहिँ भनौँ 1 देखि 100 हुन्छ। अब RSI 100भन्दा माथि जाँदैन, अब 60 70लाई नै ओभरबट मानिन्छ भनेदेखि अब 79 छ। अब यसको प्राइस अब कसरी मुभ हुन्छ, बुलिसको स्ट्रेन्थ यसमा बलियो छ। तर यसको अर्थ यो प्राइस टेक्निकल एनालाइसिसको कुरा के हो भने यसले आजसम्मको स्ट्रेन्थ बताउने हो, तर भोलिको मार्केटमा के हुन्छ अब यही अनुमान गर्ने, ओ बुलिस हुनसक्छ भन्ने अनुमान गर्ने हो, तर भन्न सक्दैन। अब भोलि प्राइस तल आयो भने त्यो कुरा टेक्निकल एनालाइसिसले भन्न सक्दैन। आजको स्ट्रेन्थ यो छ, ब्याकग्राउन्ड यसले भन्छ, तर फ्युचर चाहिँ अनुमान गर्ने हो, फ्युचर मिल्छ नै भन्ने हुँदैन टेक्निकल एनालाइसिसमा। गुडविल फाइनेन्सको यो डेली चार्टमा यस्तो देखियो। अब त्यसपछि चाहिँ यो Guhyeshwari merchant bank and finance भनेको जिएमएफआइएलको नि यो विकली चार्टमा यस्तो तिनटै रेखाभन्दा माथि छ। यसको रेसिस्टेन्सको लेभल चाहिँ यसले चिनो रूपमा भए पनि ब्रेकआउट गर्यो यहाँनिरबाट। यसको पहिलो रेसिस्टेन्स त यहाँबाट ब्रेकआउट गरेको थियो, यो दोस्रो अर्को पनि गर्यो। त्यसपछि यो भोल्युम अघिल्लो हप्ताभन्दा कम छ, RSI 67 छ र हिस्टोग्राम चाहिँ यो ग्रिनमा टर्न भएको छ र यसको एमएसिडीको रेखा ब्लू रेखा पनि यो कलेजीभन्दा मास्तिर बसेको छ, यसले बुलिसनेस देखाएको छ यो गुहेश्वरी मर्चेन्ट जिएमएफआइएल विकली चार्टमा। अब डेली चार्टमा जिएमएफआइएल यसरी तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि छ। यसको अब रेसिस्टेन्स यहाँनिरसम्मको रेसिस्टेन्स यसले ब्रेकआउट गरिसक्यो, ब्रेकआउट गर्यो। भोल्युम 3 दिनदेखि यसरी बढ्यो, त्योभन्दा अगाडि पनि त्यसरी गरेर अलिकति रेस्ट गरेको थियो। RSI 66 74 67 छ डेलीमा पनि। अनि यो एमएसिडी रेखा जुन छ त्यो चाहिँ ब्लू लाइन चाहिँ मास्तिर छ, यो कलेजीभन्दा मास्तिर भएर बुलिस बनेको छ र यो हिस्टोग्राम पनि यसरी ग्रिनमा टर्न भएको छ भन्दा यसको बुलिसको स्ट्रेन्थ देखिन्छ डेलीमा पनि जिएमएफआइएलको। जियुएफएल यो चाहिँ गोर्खाज फाइनेन्स, यो त धेरै चर्चा भएको, यो अघिल्लो केही समय अगाडि यो प्राइस यसरी माथि जाँदाखेरि पनि चर्चा भएको। अब कसैलाई कसैको नाम जोडेर यसको सेयर बढायो फलानाले भन्ने कुराहरू सोसियल मिडियामा पनि आएको। तर के हुन्छ भने कुनै एउटा व्यक्तिले बढाएर कुनै दुई चारजना मान्छेले चाहेर यो यो चाहिँ 1 करोडका 50 लाखका कम्पनी होइनन् यिनीहरू। त्यस कारण यो मार्केटले चाहेर प्राइस बढेको हुन्छ। यो चाहिँ कुनै व्यक्तिले चाहेर व्यक्तिले प्राइस बढायो फलानाहरूले यस्तो ग्रुपिजम गरे के भन्ने कुरा त्यो उनीहरूले गरे गरेनन् त्यो अलग कुरा हो, तर मार्केटले बढाउने हो प्राइस। मार्केट मैले केही महिना अगाडिको भिडियोमा फाइनेन्स कम्पनीहरूको सेयर मूल्यको बारेमा भनेको थिएँ। फाइनेन्स कम्पनीहरू जुन 90 भन्दा बढी थिए ती सङ्ख्या घटेर अहिले 17मा आएको छ। फाइनेन्स कम्पनीहरूको फाइनेन्सियल वित्तीय अवस्था पनि राम्रो छ अनि सङ्ख्या कम भएको छ, सेयर सङ्ख्या कम भएको छ र बेरिस भनौँ न, अब 6 महिना अगाडि हेर्ने हो भने 6 महिना अगाडिसम्म त सबै फाइनेन्स कम्पनीहरू बेरिस पोजिसनमै थिए। अब त्यो अवस्थामा सप्लाई कम हुने, नयाँ लाइसेन्स नयाँ कम्पनी नथपिने, त्यो सबै पार्टहरू हेर्दाखेरि राष्ट्र बैङ्कको अनुगमन भइरहने र यिनीहरू चाहिँ भनौँ न राष्ट्र बैङ्कको अनुमति प्राप्त संस्थाहरू नडुब्ने नै होइनन्, तर डुब्ने सम्भावना नेपालको सन्दर्भमा एकदमै कम हुने, यी सबै कुरा अनि प्रफिट कमाइराखेको, रिजर्भमा भइरहेको रकम अनि सेयर सप्लाई सेयर सङ्ख्याको जुन अरू बैङ्कहरूको ठुला कम्पनीहरूको तुलनामा औसतमा कम, यी सबै कुराहरूले डिमान्ड बढाउने हुन्छ। र अहिले नेप्सेको जुन 3 अर्बतिरको हाराहारीमा बसिरहेको जुन कारोबार छ अहिले 5 अर्ब पुगिसकेको छ। त्यसले पनि नेप्सेमा चाहिँ बायरहरू आइरहेको बढिरहेको देखिन्छ। कारोबार रकम जब बढ्छ त्यो चाहिँ बायरहरू आइरहेको त्यसले पुष्टि हुन्छ। अब त्यो सँगै त्यसको अलि डिटेलमा जानुभन्दा नि यो मैले यो फाइनेन्स कम्पनीहरूको चार्ट प्रस्तुत गर्न खोजेको। यो जियुएफएलको यसरी तल आयो, माथि गयो, तल आएर 30 डे मुभिङ एभरेजमा बसेर फेरि यो 10 डे मुभिङ एभरेजभन्दा माथि बस्यो। विकली चार्टमा हेर्दा यसरी माथि गएको थियो, त्यो बेला हल्लाखल्ला धेरै भयो, मिलेर बढायो मूल्य के भन्यो, अनि त्यसपछि फेरि आएर यो 30 डे मुभिङ एभरेज सपोर्ट बनाएर यसरी माथि गएको छ। यो 3 हप्तादेखि फेरि माथि गएको छ। भोल्युम चाहिँ अघिल्लो हप्ताको तुलनामा घटेको छ, तर विगत यो पछिल्लो हप्ता 2 हप्ता हेर्ने अथवा यो हप्ताको लामो अवधिको हेर्ने हो भने यसमा भोल्युम हाई नै छ। आरएसआई 62 छ यो विकलीमा, त्यति धेरै स्ट्रङ बुलिस अवस्था होइन यो विकलीमा। विकलीमा चाहिँ म्याक्डीको यो रेखा जुन छ यो ब्लू रेखा नि तल छ, त्यस कारण यसले एमएसिडीले बुलिस भइसकेको देखाउँदैन। र यो हिस्टोग्राम पनि यो व्हाइट रेडमै छ, त्यस कारण यसले पनि बुलिस भइसकेको देखाउँदैन। आरएसआई पनि 60 भनेको अब त्यो चाहिँ बुलिसको तहमा पुग्यो। भोल्युम पनि अघिल्लो हप्ताभन्दा घट्नु, तर यो तिनवटा क्यान्डल चाहिँ ब्लू हरियो क्यान्डल यसरी बनेर 10 डे मुभिङ एभरेजमा भन्दा माथि बस्नु चाहिँ यो पोजिटिभ पक्ष हो। तर यो एमएसिडी र हिस्टोग्रामले चाहिँ यसलाई बुलिस मानिसकेको छैन विकलीमा जियुएफएललाई। तर डेलीमा यस्तो देखिन्छ, तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि भयो, बुलिस भयो। भोल्युम पनि अघिल्लो दिन सरै अलिकति घटेको छ, अघिल्लो दिन सरै छ। अनि आरएसआई 67.95 छ डेलीमा जियुएफएलको, भनेको राम्रो बुलिस पोजिसन हो। र यो जुन चाहिँ अब तल गएको थियो यो दुईवटा एमएसिडीको रेखा, त्यो चाहिँ अब बिस्तारै यो ब्लू चाहिँ मासतिर आएर धरण अब यो बुलिस हुँदाखेरि यहाँ कस्तो देखिन्छ भन्ने एउटा उदाहरण यहाँ हेर्न सकिन्छ। यो ब्लू लाइन यसरी माथि बस्छ अनि ब्लू लाइनभन्दा तल यो कलेजी लाइन चाहिँ यसरी यसरी बस्छ। यो अवस्था राम्रो बुलिस अवस्था हो। अब यो तल आएर यस्तो भएको थियो, यो हिस्टोग्राम पनि यो रातो भएको थियो र बियरिस अवस्था देखाएको थियो यसले। तर यो सुध्रिएर फेरि यो जिरो लाइनभन्दा माथि यो दुईवटा रेखा पुगेको छ, तर यो तहमा पुगेको त छैन। अनि हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ भन्दाखेरि यसले अलिकति बुलिस डेली चार्टमा चाहिँ यो सामान्य बुलिस देखिन्छ जियुएफएल। अब यो आइसिएफसी चाहिँ यो यस्तो लामो अवधिदेखि यो यसको साइडवेमा बसेको छ कि यो विगतमा 1000 पुगेको बुलिस हुँदाखेरि 1000 पुगेको होइन। अब तर अब यो घट्दै आएर यो चाहिँ अहिले यसरी साइडवेमा बसेको छ, तर तिनटै मुभिङ एभरेजभन्दा माथि छ। अनि यसमा चाहिँ यो आइसिएफसीमा चाहिँ बुलिस भनौँ आरएसआई हेर्दा 64 पुग्यो, अनि भोल्युम पनि अघिल्लो हप्ताभन्दा घटेको छ, अनि यो हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ भए पनि यो चाहिँ यसले रेसिस्टेन्स ब्रेक गर्न सकेको छैन। अब जस्तो यहाँनिरको यसले रेसिस्टेन्स छ, यसको एउटै लेभल, लगभग एउटै लेभल, 20-30 रुपियाँको कुरा अलग, 50 रुपियाँ अलग कुरा भयो, एउटै लेभलमा छ। लामो अवधि यो यसरी बसेपछि यो फेज चाहिँ अब यो त तल जाँदैन भन्ने कुरा चाहिँ यसले पुष्टि गरेको छ। अब मार्केटको कुरा भोलिको कुरा भन्न सकिँदैन, तर अब अहिले चाहिँ यसरी लामो अवधि अब तल माथि गयो, तल आयो र यहाँ आएर यो प्राइस रोकेको। अब यसले के देखाउँछ भने प्राइस चाहिँ प्राइसको डिरेक्सन चाहिँ चेन्ज हुन सक्ने यस्तो कन्सल्टेसनले देखाउँछ। अरू स्टकमा पनि राम्रो कम्पनीहरू हेऱ्यो भने अब यो आरएसआईले बुलिस पोजिसनमा बसिसकेको छ, भोल्युम चाहिँ खासै इन्क्रिज भएको छैन।
अनि यो हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ। अनि यो दुई एमएसिडीको रेखा पनि सँगसँगै छ, यसले पनि बुलिसनेस देखाइसकेको छैन विकलीमा। यो आइसिएफसीको डेलीमा हेर्दा तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो र यो 580को लेभल यसले रेसिस्टेन्स, योभन्दा अघिल्लोचोटि माथि जाँदा 580को लेभललाई यसले रेसिस्टेन्स बनायो। अब यो चाहिँ 3 दिन यस्तो राम्रो क्यान्डल बनायो, यो तिनवटा मुभिङ एभरेज डेलीमा चाहिँ यसले बुलिसनेस देखायो। भोल्युम पनि यसरी 3 दिनै बढ्यो। आरएसआई 69 73 70 पुग्यो र यो चाहिँ यो ब्लू लाइन माथि बस्यो एमएसिडीको र हिस्टोग्राम पनि ग्रिनमा टर्न भयो भन्दा यसले डेलीमा चाहिँ आइसिएफसीले बुलिसनेस देखाइसक्यो, विकलीमा देखाउन बाँकी छ विकली चार्टमा। यो जेएफलाई जेएफएल जानकी फाइनेन्स चाहिँ यो तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि छ विकलीमा। भोल्युम चाहिँ यो घटेको छ पछिल्लो हप्ता, 69 छ आरएसआई अनि 70 नै छ, ओभरबट पोजिसनमै छ। ब्लू लाइन माथि छ एमएसिडीको। अनि यो हिस्टोग्रामको बुलिसनेस भनौँ न ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ भन्दाखेरि यो सामान्य बुलिस अवस्थामा छ यो विकलीमा जेएफएल। त्यसपछि यो जेएफएल डेली चार्टमा हेर्दाखेरि पनि यो 10 डे मुभिङ एभरेज यसरी कन्सल्टेसन भएर अलिकति आएर फेरि 10 डे मुभिङ एभरेज माथि बस्यो। भोल्युम पनि अघिल्लो दिनको भन्दा बढ्यो। भोल्युम चाहिँ यहीँबाट यसको ब्रेकआउट भएको हो, यो देखिन सकिन्छ। 57 छ यो आरएसआई डेलीमा चाहिँ आरएसआई हामी 60मा पुगेन, त्यस कारण हामीले यसलाई बुलिस भनेनौँ र यो हिस्टोग्राम पनि ग्रिनमा टर्न भएन, त्यस कारण यसलाई नै हामीले बुलिस मानेनौँ। अनि यो ब्लू लाइन जुन छ यो पनि यो कलेजी लाइनभन्दा माथि भएन, त्यस कारण डेलीमा हामीले यसलाई बुलिस मानेनौँ। तर विकलीमा चाहिँ यसमा यो सामान्य बुलिसमा छ। यो डेलीमा चाहिँ जेएफएल जानकी फाइनेन्सलाई हामीले बुलिस मान्दैन टेक्निकल एनालाइसिस गर्ने अघि हाम्रो शर्तअनुसार। अब हाम्रो मञ्जुश्री फाइनेन्स एमएफआइएल, यो मञ्जुश्री फाइनेन्सको विकली चार्ट पनि यो पनि साइड वेमा छ, जस्तो अघि हामीले आइसिएफसी हेऱ्यौँ त्यस्तै अवस्थामा छ। यो तिनटै मुभिङ एभरेजभन्दा माथि त छ, तर यो बुलिस भइसकेको छैन। अनि यो चार्ट भोल्युम पनि क्रमशः घटिरहेको छ। आरएसआई 59 78 भनेको आरएसआई चाहिँ बुलिस पोजिसनमा छ र यो ग्रिनमा टर्न भएको छ हिस्टोग्राम पनि, तर यो रेखा चाहिँ ले बुलिस देखाउँदैन एमएसिडीको। त्यस कारण यसलाई सामान्य झिनो बुलिस मान्न सकिन्छ, त्यसले यसले बुलिसनेस समातिसकेको छैन भन्ने कुरा चाहिँ त्यो साइड वेबाट कम्तीमा यो यसले ब्रेकआउट गर्यो भने त्यसपछि मात्रै यसलाई बुलिस मान्न सकिन्छ विकलीमा मञ्जुश्री फाइनेन्सको एमएफएफआइएलको। यो अब डेली चार्टमा एमएफएफआइएल यो चाहिँ अघिल्लो यसको चाहिँ यसले रेसिस्टेन्स यहाँनिर बनायो, यहीँ पुगेर यो क्यान्डल चाहिँ तल आयो, यस्तो विक बनायो यसले भन्दाखेरि अब यो क्यान्डल चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि र यो चाहिँ भनौँ न अझ राम्रो बुलिस आउनु त यसलाई यो लेभल ब्रेक गर्नुपर्छ। यसले 560 580तिरको लेभल भनौँ 600 पुग्यो भने यो राम्रो बुलिस पोजिसनमा पुग्छ। तर पनि यसले पछिल्लो दिनको क्यान्डलले चाहिँ अलिकति बुलिसनेस देखाएको छ एमएफआइएल मञ्जुश्री फाइनेन्सले। भोल्युम पनि बढेको छ यो डेलीमा भयो। आरएसआई 69 छ र यो रेखा एमएसिडीको रेखा ब्लू लाइन छ, यो पनि यो कलेजीभन्दा माथितिर बस्यो र ग्रिन लाइन भनौँ न यो हिस्टोग्राम ग्रिनमा टर्न भयो भन्दाखेरि यो डेलीमा यो अलिकति बुलिस देखिन्छ एमएफआइएल मञ्जुश्री फाइनेन्स। एमपिएफएल यो विकलीमा मल्टिपर्पज फाइनेन्स विकलीमा तिनवटा मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो। भोल्युम यसको यहाँनिरबाट ब्रेकआउट भयो, यसरी बढ्दै गयो, पछिल्लो हप्ता घट्यो। आरएसआई 76.74 भने 77 पुग्यो। यो एमएसिडीको रेखा ब्लू लाइन माथि भयो, यसरी माथितिर बस्यो। अनि हिस्टोग्राम पनि हरियोमा बस्दै यो व्हाइट ग्रिनमा बस्यो भन्दाखेरि यो बुलिस पोजिसनमा छ एमपिएफएल मल्टिपर्पज फाइनेन्स विकलीमा। अब यो एमपिएफएल यो डेलीमा मल्टिपर्पज फाइनेन्स डेलीमा पनि 10 डे मुभिङ एभरेजभन्दा माथि छ, 65 छ आरएसआई। भोल्युम पनि यसरी बढेको छ, यहाँनिर पनि यसको भोल्युम ब्रेकआउट भएको। अनि यो ब्लू लाइन अहिले रिसेन्टली चाहिँ यो ब्लू लाइन चाहिँ अलिकति तल आएको छ, बेरी बुलिसनेस अलिकति कम भएको छ। अनि हिस्टोग्राम पनि यो रेडमा टर्न भएको छ भन्दा यो डेलीमा हामीले यसलाई बुलिस मान्न सक्दैनौँ। 10 डे मुभिङ एभरेजभन्दा माथि भए पनि हामीले चाहिँ यो सबै इन्डिकेटरहरूले आरएसआई 65 छ, 60भन्दा माथि छ, तर यो हिस्टोग्राम चाहिँ ग्रिनमा नभएको हुनाले हामीले यसलाई बुलिस मानेनौँ। तर यो यसको अर्थ यो बेरिस पोजिसनमा पनि छैन एमपिएफएल। अब एनएफएस नेपाल फाइनेन्स चाहिँ यो यस्तो विकलीमा नै तिनवटा मुभिङ एभरेजभन्दा यस्तो माथि यस्तो क्यान्डल बनाएको छ होइन, यसले चाहिँ बुलिस स्टकको नेचर देखाएको, यसको सबै ब्रेकआउट गर्यो, यसले रेसिस्टेन्स सबै ब्रेकआउट गर्यो विकलीमा। यहाँ यो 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 यहाँनिर कति समय साइड वेमा कन्सोलिडेसन भनिन अघि आइसिएफसी अनि अर्को एउटा कम्पनी जसरी यो लामो अवधि यसरी जब बस्छ त्यसपछि चाहिँ यसले यसको प्राइसले एउटा वे समात्छ भन्ने यो एउटा उदाहरण हो। त्यसपछि यो भोल्युम चाहिँ घटेको छ अघिल्लो हप्ता, तर यसको भोल्युम यहीँबाट ब्रेकआउट भएको भने चाहिँ हेर्नुपर्ने हुन्छ। आरएसआई 88 पुगेको छ यसरी हाई बनाउँदै, अनि यो ब्लू लाइन माथि छ एमएसिडीको, हिस्टोग्राम पनि ग्रिनमा छ भन्दा यो विकलीमा यहाँ नेपाल फाइनेन्स राम्रो बुलिस पोजिसनमा देखिन्छ। अब यो एनएफएस नेपाल फाइनेन्स डेलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि हो, हाई राई बनाउँदै गएको यसरी हेर्न सकियो। भोल्युम अघिल्लो दिनभन्दा बढ्यो, तर यसको भोल्युम यहीँतिरबाट यसको ब्रेकआउट भएको जब प्राइस माथि जान थाल्यो। आरएसआई 85 67 छ डेलीमा, ब्लू लाइन यो एमएसिडीको माथि नै छ यो कलेजीभन्दा, यसरी त आएर अनि क्रस गरेर फेरि माथि बस्यो, क्रस गरेर ब्लू लाइन जहिले पनि यो माथि बस्छ, अनि यो हिस्टोग्राम पनि यसरी ग्रिननेस यसको बढ्दै गर्छ भन्दा यो डेलीमा पनि बुलिस छ नेपाल फाइनेन्स। नेपाल फाइनेन्स चाहिँ अब भनौँ न दुई एनएफएसलाई चाहिँ यो डेली विकली दुवैमा राम्रो बुलिस पोजिसनमा मान्न सकिन्छ। अब यसको पिएफएल पोखरा फाइनेन्स पनि यो तिनटै मुभ यसरी माथि गएको थियो, अनि अलिकति तल आयो यो, तर 20 डे मुभिङ एभरेज हो यो ब्लू, 20 डेलाई पनि छोएन, 30 त यो येलो भइहाल्यो, 10 डे मुभिङ एभरेज ग्रिन हो, योभन्दा चाहिँ तल आयो, तर फेरि अहिले 10 डे मुभिङ एभरेजभन्दा माथि गएर बस्यो विकलीमा। 10 डे मुभिङ एभरेजभन्दा माथि बस्ने बित्तिकै बुलिस भयो, भोल्युम यहाँबाट यसको ब्रेकआउट भयो, तर पछिल्लो हप्ता चाहिँ घट्यो। आरएसआई 66 बुलिस पोजिसन र एमएसिडीको हिस्टोग्राम चाहिँ ग्रिनबाट यो व्हाइट ग्रिनमा टर्न भएको छ र यो ब्लू लाइन जुन चाहिँ एमएसिडीको यो चाहिँ माथिल्लो तहमा बसेको छ यो कलेजीभन्दा, त्यसकारण यो पिएफएल पोखरा फाइनेन्स चाहिँ बुलिस पोजिसनमा छ विकली चार्टमा। अब डेली चार्टमा हेर्दाखेरि यो तिनवटा मुभिङ एभरेज भन्दा त अलिकति तल आयो, यहाँनिर तल आयो, अनि यो अहिले चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि गएर बसेको छ यसको प्राइस चार्ट। भोल्युम यसको यहाँबाट ब्रेक, प्राइस माथि जाँदासँगै भोल्युम बढेको, यो बढ्दो प्राइसलाई भोल्युमले सपोर्ट गरेको यो एउटा राम्रो उदाहरण हुनसक्छ यो डेली चार्टमा हो। र आरएसआई 56 यो 60मा पुगेन, त्यस कारण यसलाई हामीले बुलिस पोजिसनमा राखेनौँ। यो एमएसिडीको रेखा पनि यो ब्लू चाहिँ लाइन चाहिँ तल बस्यो, त्यस कारण यसले पनि बुलिस मानेन र हिस्टोग्राम पनि यो ग्रिनमा छैन, यसले पनि बुलिस मानेन, त्यस कारण यसलाई हामीले पिएफएललाई डेली चार्टमा बुलिस मानेनौँ। तर विकलीमा पिएफएल चाहिँ बुलिस छ भने बुलिस छ, डेली चार्टमा पिएफएल पोखरा फाइनेन्स बुलिस देखिँदैन, तर यसको अर्थ बेरिस पनि होइन, यो बुलिसको स्ट्रेन्थ कम छ भन्ने कुरा हो। त्यसपछि यो पिआरओएफएल प्रोग्रेसिभ फाइनेन्स को चाहिँ यो विकलीमा हेर्दा तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि गयो प्राइस 1 2 3 4 हप्तादेखि, अनि यसको रेसिस्टेन्स लेभलमै यो चाहिँ पुग्यो, यो चाहिँ एउटा यसको रेसिस्टेन्स लेभल हो, सप्लाई आउने एरिया हो। अनि यो 3 हप्तादेखि यसरी भोल्युम बढेको थियो, पछिल्लो हप्ता चाहिँ घट्यो भोल्युम 3 हप्ताको तुलनामा, तर त्योभन्दा अगाडिको तुलना भन्ने हो भने त हाई नै छ, 75 77 76 आरएसआई बुलिस छ र यो हिस्टोग्राम पनि ग्रिनमा छ, ब्लू लाइन यो एमएसिडीको ब्लू लाइन पनि माथिल्लोमा बसेको छ भन्दा बुलिसनेस छ यसमा, यो बुलिसको स्ट्रेन्थ यसमा छ प्रोग्रेसिभ फाइनेन्स पिआरओएफएलमा विकली चार्ट हो। अब डेली चार्टमा हेर्दा पनि तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो, रिसेन्टका रेसिस्टेन्सहरू ब्रेकआउट गर्यो, तर विकलीमा हेर्दा त्यसको रेसिस्टेन्स पोजिसनमा पुगेको छ। भोल्युम बढ्यो यसरी अघिल्लो 2 दिनको भन्दा पनि बढ्यो, आरएसआई 73 पुग्यो, ब्लू लाइन एमएसिडीको ब्लू लाइन माथिल्लो तहमा बस्यो र हिस्टोग्राम पनि ग्रिनमा टर्न भयो भन्दा यो डेली र विकली दुवैमा बुलिस देख्यो पिआरओएफएल। अब त्यसपछि जाउँ आरएलएफएल रिलायन्स फाइनेन्स। आरएलएफएलको चाहिँ यो विकली चार्ट यसले क्यान्डल चाहिँ राम्रो बनायो, तर यो चाहिँ रेसिस्टेन्स त भनौँ न 1 2 3 4 कै चारवटा रेसिस्टेन्स तह चाहिँ यसले यो एउटै क्यान्डल विकको क्यान्डलले चाहिँ ब्रेकआउट गर्यो यसको, अनि तिनटै मुभिङ एभरेजभन्दा माथि पनि बसेको छ। अनि भोल्युम चाहिँ अघिल्लो हप्ताभन्दा बढ्यो, भोल्युम यसको ब्रेकआउट हो यहाँ बढ्न थालेको यहाँतिरबाट हो, खास चाहिँ वृद्धि भएको यहाँनिरबाट देखिन्छ, तर 69 79 छ भने 70मा पुगेको छ आरएसआई पनि। अनि हिस्टोग्राम यो ब्लू लाइन माथिल्लो तहमा बसेको छ एमएसिडीको र हिस्टोग्राम पनि ग्रिनमा टर्नमा आएको छ, झिनो भए पनि यो पनि यसलाई पनि आरएलएफएल रिलायन्स फाइनेन्सलाई सामान्य बुलिस मान्न सकिन्छ विकली चार्टमा। त्यस्तै यो आरएलएफएल रिलायन्स फाइनेन्स यो डेली चार्टमा चाहिँ यस्तो देखिन्छ, यसको यस्तो राम्रो चार्ट बनेको छ। यो यहाँनिरको रेसिस्टेन्स समेत यसले ब्रेकआउट गर्यो, यो रिसेन्टली त गरि नै हाल्यो। भोल्युम अघिल्लो दिनको 2 दिनको तुलनामा भन्दा त यो डबल डेमा हेर्दा 71 आरएसआई अनि यो ब्लू लाइन पनि एमएसिडीको माथितिर गयो, क्रस गर्यो र हिस्टोग्राम पनि ग्रिनमा टर्न भयो भन्दा डेलीमा पनि आरएलएफएल अलिकति बुलिस देखियो। अब एसएफसिएल चाहिँ यसको जुन रेसिस्टेन्ट एरिया थियो यसले ब्रेकआउट गर्यो। यसरी चाहिँ विकलीमा तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो। यसको अर्को रेसिस्टेन्ट यहाँनिर छ, माथि छँदैछन्, तर अब भोल्युम पनि यसरी बढेको थियो 3 हप्तादेखि, पछिल्लो हप्ता अलिकति घट्यो र 79 आरएसआई 79मा छ, हिस्टोग्राम ग्रिनमा छ र यो ब्लू लाइन एमएसिडीको पनि माथितिर बसेको छ भन्दा एसएफसिएल यो समृद्धि फाइनान्स कम्पनी पनि यो विकली चार्टमा बुलिस देखियो। अब एसएफसिएल यो समृद्धि फाइनान्स कम्पनीको डेली चार्टमा पनि यसले यसरी हाई हाई बनाएर गयो अनि भोल्युम पनि यो 3 दिनदेखि बढ्यो, आरएसआई 75 भयो, एमएसिडीको यो ब्लू लाइन माथितिर बस्यो, यहाँनिर नै क्रस गरेको यसले, अनि यो हिस्टोग्राम पनि ग्रिनमा छ भन्दा यो समृद्धि फाइनान्स एसएफसिएलको डेलीमा पनि यो बुलिस छ। यो एसआइएफसी श्री इन्भेस्टमेन्ट फाइनान्सको चाहिँ खास प्राइस अलिकति माथि चाहिँ गएको छ, तिनटै मुभिङ एभरेजभन्दा माथि छ विकलीमा। अब यसको रिसेन्ट रेसिस्टेन्ट भनौँ न एरियाले पार गर्यो, लामो समय यो साइडमा बस्यो अनि अघिल्लो हप्ताभन्दा भोल्युम चाहिँ घट्यो, आरएसआई 72 पुग्यो, यो ब्लू लाइन एमएसिडीको माथितिर बसेको छ अनि यो हिस्टोग्राम पनि ग्रिनमा छ भन्दाखेरि यसमा सामान्य एसआइएफसी श्री इन्भेस्टमेन्टमा सामान्य बुलिसनेस देखिन्छ। यसको डेलीमा हेर्दाखेरि यसले यस्तो चार्ट बनायो, अघिल्लोचोटिको यो रेसिस्टेन्स एरियामै छ। यो डेलीमा हेर्दा यहाँनिरको रेसिस्टेन्स भोल्युम अघिल्लो दिनभन्दा बढ्यो, आरएसआई 69 पुग्यो, राम्रो बुलिस पोजिसन। यो एमएसिडीको यो ब्लू लाइन पनि माथितिर क्रस गरेर माथितिर गयो अनि हिस्टोग्राम पनि ग्रिन भयो भन्दा यसले डेलीमा पनि सामान्य बुलिसनेस देखाएको छ श्री इन्भेस्टमेन्ट एसआइएफसीले। अब यसको चाहिँ डाटाहरू हेर्दाखेरि अब यो पिएफएलको बुक भ्यालु कति, यसको इपिएस कति, आरओई कति, रिटर्न इक्विटी कति, अहिले मार्केट प्राइस कति भन्ने कुरा हो। अब यसको चाहिँ प्राय प्राय सबैले हेरिरहेकै हुन्छन्। अब यसलाई मैले अब सरस्वती भन्दाखेरि पिएफएलको बुक भ्यालु 116 रुपियाँ 36 पैसा, सेयर प्राइस 662 रुपियाँ 90 पैसा, यसको इपिएस चाहिँ यो थर्ड क्वार्टर अनुसार माइनस 7 रुपियाँ 86 पैसा छ, रिटर्न इक्विटी छैन। यसको रिटर्न इक्विटी अब यहाँ 0 राखिएको छ, तर यो इपिएस नेगेटिभ छ यसको भनौँ 7 रुपियाँले। पिआरओएफएलको अब बुक भ्यालु यसको 67 रुपियाँ, मार्केट प्राइस 427, यसको इपिएस 31 रुपियाँ 84 पैसाले माइनस। आरएलएफएल यसको आरएलएफएल 18 रुपियाँ 37 पैसाले यसको इपिएस माइनस छ, यसको बुक भ्यालु 98 रुपियाँ 37 पैसा र मार्केट 445 रुपियाँ मार्केटमा सेयर प्राइस भयो। एसएफसिएलको चाहिँ 69 रुपियाँ यसको बुक भ्यालु, 464 रुपियाँ यसको मार्केट प्राइस र 1 रुपियाँ 93 पैसा चाहिँ यसको इपिएस माइनस छ। अनि यसको एसआइएफसी चाहिँ 133 रुपियाँ बुक भ्यालु, 473 रुपियाँ 90 पैसा मार्केटमा सेयर प्राइस अनि इपिएस यसको 5 रुपियाँ 49 पैसा छ। भनौँ न अघिल्लो हामीले चारवटा माइनस दियो भने अब यसको चाहिँ अब यो प्लसमा भयो र रिटर्न अन इक्विटी पनि 4% छ। अब यसपछि यो बिएफसीको थर्ड क्वार्टरको आधारमा हेर्दा नि यसको मार्केटमा प्राइस 474 रुपियाँ, बुक भ्यालु 132 रुपियाँ 97 पैसा, प्रति सेयर आम्दानी 2 रुपियाँ 77 पैसा, रिटर्न अन इक्विटी 2%। यो सिएफसिएलको 124 रुपियाँ बुक भ्यालु, 464 रुपियाँ मार्केटमा प्राइस, यसको इपिएस चाहिँ 5 रुपियाँले माइनस छ। जिएफसिएल यसको 1 रुपियाँ 63 पैसाले इपिएस माइनस छ, 145 रुपियाँ 72 पैसा बुक भ्यालु छ भने 580 रुपियाँ मार्केटमा सेयर प्राइस छ। जिएमएफआइएल यसको 141 रुपियाँ बुक भ्यालु भयो, 444 रुपियाँ मार्केटमा प्राइस भयो, इपिएस 74 पैसाले माइनस भयो। जियुएफएल 152 रुपियाँ यसको बुक भ्यालु भयो, 781 रुपियाँ मार्केट प्राइस भयो, 13 रुपियाँ 83 पैसाले यसको प्रति सेयर आम्दानी छ र 8% रिटर्न अन इक्विटी छ। आइसिएफसी 152 रुपियाँ यसको बुक भ्यालु भयो, 558 रुपियाँ यसको मार्केट प्राइस हो, यसको प्रति सेयर आम्दानी 9 रुपियाँ 68 पैसा छ र यसको रिटर्न अन इक्विटी 6% छ। भनौँ जिएफएलको यसको 76 रुपियाँ 94 पैसा बुक भ्यालु भयो भने 570 रुपियाँ मार्केट प्राइस हो र यसको 17 रुपियाँ 35 पैसा इपिएस नेगेटिभ छ।
एमएफआइएल यसको 159 रुपियाँ 75 पैसा बुक भ्यालु भयो, 541 रुपियाँ बजारमा सेयर मूल्य भयो, 20 रुपियाँ यसको प्रति सेयर आम्दानी भयो, 13% यसको रिटर्न इक्विटी भयो। एमपिएफएल 113 रुपियाँ 77 पैसा यसको बुक भ्यालु, 516 रुपियाँ यसको सेयर प्राइस, यसको 2 रुपियाँ 71 पैसा प्रति सेयर आम्दानी, 2% रिटर्न इक्विटी। एनएफएसको चाहिँ 134 रुपियाँ 82 पैसा बुक भ्यालु, 836 रुपियाँ यसको सेयर मूल्य, 2 रुपियाँ 28 पैसा प्रति सेयर आम्दानी र 2% यसको रिटर्न अन इक्विटी छ। अब हामीले रिटर्न अन इक्विटीलाई आधार बनाउँदाखेरि रिटर्न अन इक्विटीमा एमपिएफएल 13%ले एक नम्बरमा भयो हैन, अर्को छ त कुनै एमपी, अनि 2 नम्बरमा जियुएफएल भयो, 3 नम्बरमा आइसिएफसी भयो र 4 नम्बरमा 2%वाला पुगे। अब सम्पत्तिले कति कमाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो हिसाबले एमपिएफएल 13, आइसिएफसी जियुएफएल 2 नम्बरमा रहेछ र आइसिएफसी 3 नम्बरमा रहेछ। अब यसलाई त्यसपछि चाहिँ अरू माइनस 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 भएर 5 रहेछ। एसआइएफसी पनि प्रति सेयर आम्दानीमा के अरे यो रिटर्न इक्विटीमा 4% रहेछ यसको। भन्दाखेरि रिटर्न इक्विटीको हिसाबले एमपिआइएल, जियुएफएल 2 नम्बर, आइसिएफसी के अरे एमपिआइएल 1 नम्बर, जियुएफएल 2 नम्बर, आइसिएफसी 3 नम्बर, अनि यतापट्टि भएको 4% भएको एसआइएफसी 4 नम्बरमा रहेछन्। अनि त्यसपछि अरू बाँकी भएका 2%वाला 5 नम्बरमा भए। अब यो नेगेटिभ हो नि त त्यसपछिको पोजिसनमा भए। हामीले अब सेयर इन्भेस्टमेन्ट सेयर किन्दाखेरि अब अरू कुराहरू पनि सहायक हुन सक्छन्, कुनै पोजिटिभ कुरा, कुनै म्यानेजमेन्टको कुरा, कुनै धेरै कमाउने कुरा हुन सक्छन्, तर बेसिकल्ली चाहिँ यो रिटर्न अन इक्विटी चाहिँ महत्त्वपूर्ण हुन्छ। सम्पत्तिमा कति पर्सेन्ट कमाएको छ त त्यो कम्पनीले? जब सम्पत्तिमा त्यसले त्यसको कमाइ नै राम्रो छैन भने त्यो कम्पनी कसरी राम्रो हुनसक्छ? त्यो एउटा पार्ट हुनसक्छ। तर सबै अवस्थामा सबै क्वार्टरमा त्यो पोजिटिभ हुन्छ भन्ने हुँदैन, इयरली हेर्नुपर्ने हुन्छ। कुनै क्वार्टरमा केही कारणले माइनस पनि देखिन सक्छ। तर अघि मैले भनिहालेँ कुनै हिसाबले कम्पनीहरू चाहिँ कमजोर, राष्ट्र ब्याङ्कको स्वीकृतिका कम्पनीहरू खास गरेर वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनान्स कम्पनीहरू चाहिँ कमजोर मान्दैन बजारले। नेपालको बजारले चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृतिका भएका कम्पनीहरू चाहिँ स्ट्रङ र बलिया छन् भन्ने मान्छ र हुन पनि सुपरिवेक्षण एउटा हेर्ने निकाय भएपछि नियामक निकाय गर्ने नियामक निकायले यसको सबै पक्षहरूलाई नजिकबाट गहिरो रूपमा अध्ययन गरेको हुन्छ। त्यसकारण फाइनान्स कम्पनीहरू चाहिँ जुन सङ्ख्या घट्यो, जुन धेरै ठुलोभन्दा 90भन्दा नागेको अवस्था थियो केही वर्ष अगाडिसम्म, त्यो चाहिँ अब 17वटामा आएको छ। विकास ब्याङ्कहरूको अवस्था त्यस्तै छ। अब वाणिज्य ब्याङ्कहरू पनि अब बजारमा लिस्टेड 19वटा छ भने अब नत्र 20वटा वाणिज्य ब्याङ्कहरू छ। अब यो हिसाबले हेर्दाखेरि अब वाणिज्य ब्याङ्किङ सेक्टर चाहिँ अझै बेरिस नै छ। अब फाइनान्स कम्पनी भनौँ न, अब क ख ग मध्ये राष्ट्र ब्याङ्कको स्वीकृतिका ग वर्गका फाइनान्स कम्पनीहरूको सेयर प्राइस चाहिँ अलिकति सुध्रेको मान्न सकिन्छ। अब हेरौँ भविष्य त्यो सेयरको कारोबार रकम जुन 2-3 अर्बमा बसेको थियो त्यो चाहिँ बढेर अहिले 5 अर्बको हाराहारीमा डेली हुनु। अनि अब अवस्था चाहिँ अब मोनिटरी पोलिसी पनि अब लचिलो आउने सम्भावना, अघि मैले एउटा अर्को भिडियो नि बनाएको छु, 30वटा इकोनोमीका आधारहरू पोइन्टहरू लिएर त्यो भिडियो पनि हेर्नुहोला। अब चाहिँ बजारमा अलिकति बुलिसनेस फाइनान्स कम्पनीहरूमा देखियो र कारोबार रकमले पनि नेप्सेको समग्र कारोबार रकम बढ्नु भनेको नि नयाँ इन्भेस्टमेन्ट त्यहाँ आइरहेको भन्ने त्यो सङ्केत मिल्छ। तर अब सेयर बजार भनेको जोखिमको क्षेत्र हो, कमाउने सम्भावना जति हुन्छ गुमाउने सम्भावना पनि त्यति नै हुन्छ भन्ने कुरा हेरेर मात्रै लगानी गर्नुपर्ने हुन्छ। हस्, म यो भिडियोबाट बिदा लिन चाहन्छु र तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, अरू सुझाव कमेन्टहरू पनि लेख्नुहोला। अब यो भिडियो चाहिँ एउटा एजुकेसनल प्रयोजनको लागि हो, यो कुनै सेयर मूल्यमा प्रभावित पार्न, कुनैको मूल्य बढाउन, घटाउन अथवा किन्नुहोस् बेच्नुहोस् भन्नका लागि यो भिडियो बनाइएको होइन, यसलाई ती रूपमा बुझिदिनु होला। हस्, म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।